दिपाजीलाई चाहिँ यो सिने इक्विपमेन्ट हाउसलाई शुभकामना दिइदिन अनुरोध गर्दछु।
धेरै धेरै अलवेज।
सिने इक्विपमेन्टको औपचारिक उद्घाटन भइसकेको छ। हाम्रो विजय र बसन्तजीले सुरु गरेको यो प्रोडक्सन हाउस धेरैभन्दा धेरै व्यस्त होस्।
हाम्रो सिने इक्विपमेन्ट ओपनिङको अगाडि बसिरहेछौँ। आज मेरो वरिष्ठ दाई, वरिष्ठ सिनेकर्मी डाइरेक्टर रमेश बुढाथोकी दाई र माननीयज्यू कोमल दिज्यू, अनि आज बर्थडे परेको छ विजयजीको। विजयजी ह्याप्पी बर्थडे। बसन्त भाइ, बुहारी पवित्रा, सबैलाई एकदम धेरै धेरै शुभकामना। बसन्त र विजय भन्ने बित्तिकै बिबीजीको एकदमै एकदमै राम्रो काम, आफ्नो यो क्षेत्रमा लागेर यही क्षेत्रमा समर्पित काम भएको छ। त्यस कारणले गर्दा यो इक्विपमेन्ट एकछिन पनि खाली नबसोस्, एकदमै धेरै कामहरू होस्। अरुण सर यही हुनुहुन्छ, यो तपाईँको जिम्मा है अब यो खाली नराख्ने चाहिँ। त्यस कारणले गर्दा सबभन्दा ठुलो कुरा चाहिँ पत्रकार बन्धुहरूलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना, उत्तरोत्तर प्रगति होस्। Happy birthday again, thank you so much.
जसले नेपाली सिनेमा उद्योगको विकासमा राम्रा राम्रा उपकरणहरू दिएर एउटा गुणस्तरीय सिनेमा बनाउनमा अहम भूमिका खेल्न सकोस्। सिने इक्विपमेन्टलाई पनि म हृदयदेखि नै शुभकामना दिन चाहन्छु। यसको प्रगति र यसको समृद्धिको कामना छ मेरो, र यसमा ज्यादै लागि परेका चलचित्र निर्देशक बसन्त निरौलाजी र विजय भाइको एउटा सहकार्यले एउटा मूर्त रूप लियोस्, यो दिगो होस् र यसले सधैँ सफलता चुमोस्। धेरै धेरै शुभकामना, सफलताको हार्दिक मङ्गलमय शुभकामना। Thank you.
त्यसै गरी म आजको प्रमुख अतिथि कोमल दिदीलाई सिने इक्विपमेन्टलाई शुभकामना दिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्कार। र यस समारोहका विशिष्ट अतिथिहरू, आदरणीय ठुलो चर्चित कलाकार रमेश बुढाथोकीज्यू, चर्चित नायिका, model, role model, director Dipashree Niraula, त्यसै गरी सम्झना, अर्को डिरेक्टर सम्झना र हाम्रो गुरुदेव हुनुहुन्छ आज, गुरु प्रणाम। र आज बिएनबीको सिने इक्विपमेन्ट को यो सिने इक्विपमेन्ट हाउस रहेछ, यो शुभारम्भ, समुद्घाटन, ओपनिङ जे भने पनि आज चाहिँ विशेष गरी स्वस्थानी पूर्णिमा पनि हो, आज साङ्गेता पूर्णिमा पनि हो। हामीले चकमन्न जुन आकाशमा देखिरहेका छौँ, आज विशेष दिन पनि हो। यस कारणले गर्दाखेरि यो आजको धार्मिक महत्त्व पनि छ यसको। यसैले गर्दाखेरि आजको यो विशेष दिनमा विशेष कामको सुरुवात भएको छ। सिने इक्विपमेन्ट, त्यो इक्विपमेन्ट पाएर मात्रै क्यामराम्यानले अथवा चाहिँ स्पट बोयले अथवा चाहिँ इक्विपमेन्ट चलाउने मान्छेले राम्रो फिल्म निर्माण हुने हो। कुनै पनि क्षेत्रको इक्विपमेन्टको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले इक्विपमेन्ट कतिको मोडर्नाइज गर्दै हुनुहुन्छ तपाईँहरूले टेक्नोलोजी अनुसार। अहिले त अब मैले देख्दाखेरि यतिकै क्यामेरामै लाइट लिएर भिडियो खिचिरहेको पनि देख्छु। पहिला पहिला त्यस्तो थिएन, ठुल्ठुलो लाइट बाल्नु पर्थ्यो। त्यसैले गर्दाखेरि अब इक्विपमेन्ट यति हाइली डेभलप भइराखेको छ डे बाई डे। त्यसैले गर्दाखेरि इक्विपमेन्ट चाहिँ हाइली मेन्टेन्ड अनि एकदम मोडर्नाइज हुनुपर्छ। त्यस कारणले त्यस्तो गर्नुहोला। र इक्विपमेन्ट तब राम्रोसँग चल्न सक्छ जब त्यसले युजरहरूले युज राम्रोसँग गर्नुहुन्छ। त्यस कारणले त्यो युजरहरू पनि मलाई लाग्छ पर्मानेन्ट राख्नुपर्छ, ताकि उहाँहरूलाई जिम्मा दिने खालको हुनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँहरूले अब इन्डस्ट्री भइसक्यो, फिल्म इन्डस्ट्री, तपाईँहरूलाई कस्तो कस्तो खालको सुविधाहरू चाहिन्छ? चलचित्र विकास बोर्ड पनि छ, मन्त्रालयले हेर्छ, सञ्चार मन्त्रालयले के के समस्या छन् इक्विपमेन्टमा, ल्याउँदाखेरि भन्सारको कुरा होस्, यहाँ चलाउँदाखेरिको कुरा होस्, तपाईँहरूलाई केही समस्या छ भने चलचित्र विकास बोर्ड मार्फत अथवा सञ्चार मन्त्रालयमा सोझै अथवा चाहिँ मसँग कुरा गर्न सक्नुहुन्छ हामीसँग, र त्यसलाई सहजीकरण गर्ने काम पनि हामी गर्नेछौँ। अर्को कुरा चाहिँ नि मेरो यो विजयसँग कमै भेटघाट हुन्छ, तर बसन्तसँग म एकदम नजिक छु। बसन्तको म नायिका हुँ, हिरोइन, राजनीति मुभीको मेरो डाइरेक्टर, त्यसैले म आज राम्री पनि भएर आएको छु। त्यस कारणले गर्दाखेरि मेरो जिन्दगीमा एउटा टर्निङ पोइन्ट होइन, त्यो पनि चलचित्रको नाम राजनीति। राजनीति के चलचित्र बाहिर आउट मात्रै भएको थियो होइन, यति सुपरहिट भयो कि 4-5 दिनमा बाहिर निकाल्नु परिहाल्यो। त्यस कारणले गर्दाखेरि मैले यसो सोचेँ, अब त्यो पर्दाको राजनीति भन्दा अर्को राजनीति ठिक होला भन्ने सोचेर चाहिँ त्यही राजनीतिको प्रेरणा हुँदा हुँदै अर्को राजनीतिमा प्रवेश गरेँ। त्यसैले बसन्तसँग मेरो एकदम क्लोज टाइअप छ, फ्यामिली टाइअप छ, पारिवारिक सम्बन्ध एकदम राम्रो भएको छ। मैले भाइ नै मानेकी छु। पवित्राले मेरो गीतको डिरेक्सन गर्नुभएको छ र हल्ला भो शिवजी तिम्रो मेरो माया पिरिङको हल्ला भो हल्ला भो हल्ला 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 हल्ला, यति राम्रो चाहिँ नि त्यो गीत बन्यो कि मलाई लाग्छ मेरो पनि त्यो म्युजिक भिडियो एकदम सुपर राम्रो छ र त्यो म्युजिक भिडियोको डाइरेक्सन पनि पवित्राको एकदम राम्रो छ र पवित्राको पनि मलाई लाग्छ त्यसपछि मात्रै उसको जिन्दगीमा टर्निङ पोइन्ट आयो कि उसले यति राम्रो अहिले कोरियोग्राफी गर्छ कि फिल्ममा पनि कोरियोग्राफी उसको भइसक्यो। त्यसैले गर्दाखेरि चाहिँ पवित्राको सँग मैले अरू गीत पनि गरेँ, के अरे म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे भन्ने गीत पनि सुपर डुपर हिट भयो तिजमा। मेरो प्यारे पनि यहाँ छेउमै हुनुहुन्छ, अलि यता नजिक आउनु सुनिलजी। अनि त्यसपछि सुनिलजीको र मेरो इन्टरभ्यू प्रकाशन गर्ने युट्युब च्यानलहरूले पनि धेरै धेरै लाखौँ लाख पुर्याउनु भयो viewers, because of is a good चाहिँ नि आर्टिस्ट। तर मेरो हामी दुईजनाको त्यो भिडियो राम्रो चल्यो होइन, राम्रै खेतीपाती भयो क्या अरे, त्यस कारणले ठिकै छ। किनभने तपाईँहरू बिना, पत्रकारहरू बिना, युट्युब च्यानलहरू बिना, अनलाइन बिना हामी त्यत्तिकै हिट हुन अथवा अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले always we need your support and help. तपाईँहरूको क्यामेराले गर्दा, तपाईँहरूको लेखाइले गर्दा कलाकार एकैछिनमा कहाँको कहाँ पुग्छ। त्यसैले thank you सबै पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद छ।